मलाई त यो राजा बादीको जुन आन्दोलन देखेर नि अचम्म लाग्छ यार। किन आन्दोलन गर्नु पर्यो भन्ने। फेरि तपाईको चाहिँ अहिले देश यस्तो राम्रो अवस्थामा हिँडिरहेछ, फेरि तपाईहरू आन्दोलन गरेर अस्थिरता मचाउनको लागि यस्तो गरेर भएन नि। अब तपाईको अस्ति भर्खरै 27वटा उद्योग कल कारखानाहरू खुले, लगभग लगभग 1.5-2 लाख जनाले रोजगारी प्रत्यक्ष रूपमा पाएन। गैँडाकोटको भृकुटी कागज कारखाना फेरि सञ्चालन भएर 5,000 जना हाम्रो स्थानीय मान्छेहरूले रोजगारी पाइरहन्। त्यहाँ उत्पादन भएको कागज नारायणीको बाटो भएर बङ्गलादेशसम्म बिक्री भइरह। राम्रो कुरो पनि हेर्नु न यार, हैन? तपाईहरू जतिखेर नि भ्रष्टाचार गरेहा, लुटेहा, डुबाहा मात्र नभन्नु न, गरे पनि त छन् नि यार। भर्खरै आइफोन 16बाट अब आइफोन 17 आउनु लाखा, त्यो पनि हेर्नु पर्यो नि त। आइओएस 18 अब 19 चलाउनेवाला छन् नेपालीहरूले, त्यो पनि हेर्नु न यार। राजाको पालामा एउटा स्मार्टफोन किन्दाखेरि लगभग लगभग 1,20,000-30,000 पर्थ्यो। अहिले हेर्नुहोस् हाम्रो सरकारले 15,000मा स्मार्टफोन हात हातमा पुर्याइदिए यार। त्यो पनि हेर्नुहोस् न, राम्रो चिज पनि हेर्नुहोस् न। जतिखेर नि त्यो भ्रष्टाचार गरे, एयरपोर्ट काण्ड, भैरवा काण्ड, भैरवा काण्ड कति नै हो र नेपालीसँग छ त हाम्रो बजेट लगभग लगभग हाम्रो आफ्नै पैसा नै डिपोजिट छ त 7.5 ट्रिलियन डलर, त्यसमध्येमा 15-20 अर्ब नेपाली रुपियाँ त्यही माथि डलरमा भ्रष्टाचार गरे भए पो ल, 15-20 अर्ब डलर भ्रष्टाचार गरे भए पो चिन्ता लिनु के। नेपाली रुपियाँ अर्बमा भ्रष्टाचार गरेछन् के हुन्छ त नि, गरेछन् केटाहरूले खाखान्, भइहाल्यो नि त। तपाईँहरू पनि सक्नुहुन्छ भने गर्नुहोस्, खानुहोस्। यो राजा ल्याउनु पर्छ भनेर नहिँड्नुहोस्। अहिलेको हाम्रो यो के भन्छ बहुदलीय व्यवस्थाले गर्नुसम्म गरेछ, अझै गर्दै जान्छ, हेर्दै जानुहोस्। यो लफडामा नलाग्नु यार, जानु आफ्नो आफ्नो घर बस्नु। राजा कसलाई चाहिए र भने, राजा चाहिए भए चाहिँ गाउँ गाउँ घर घर पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म हाइवेमा निक्लिन्थ्यो होला नि त जनता। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, सङ्घासो, तेह्रथुम, धनकुटा, बोर, भोजपुर, सुनसरी, विराटनगर, चितवन, हेटौँडा, नवलपरासी, बर्दाघाट, बुटोल, चोरमारा, दाङ, घोराई, सुर्खेत, कर्णाली सबैमा जनता आउँथ्यो होला नि त। राजा कसैलाई पनि चाहिएको छैन। बहुदलीय व्यवस्थाले गर्नु गरेछ, दिनुसम्म दिएछ, कसलाई चाहियो राजा? गरिरह नि त। अझ मैले सुनेको अब पूर्व पश्चिम रेल त चलिसक्यो, अब फेरि पानी जहाज पनि चलाउने विचार गरिरहन् रे, बाँध बनाएर चलिरह त यार, गरिरह नि त। रेल चढ्नु, पानी जहाज आउँछ अब पानी जहाज चढ्नु डाइरेक्ट तपाईँको चाहिँ उहाँ विशाखापट्टना उहाँसम्म पुग्ने पानी जहाज चढ्नेवाला छ। अब अनएराइभल भिजा हामीलाई लगभग लगभग 27-28वटा पहिला देशले दिन्थ्यो भने अहिले 53वटा देशले अनएराइभल भिजा दिइसके। अमेरिका जान गाह्रो छैन, किन जानु पऱ्यो त्यो अमेरिका? त्यही माथि पछिल्लो आर्थिक वर्षमा 1,30,000 अमेरिकन नागरिकले हाम्रो देशमा जागिर खाइरहन् रे। किन नगर्नु के, राजा साजा ल्याउनु पर्दैन, आनन्दले घर गएर बस्नु।